हेलो गाइस, फाइनली आज चाहिँ हामी चाहिँ यसो बेदकोट ताल घुम्न आएको। हाम्रो चाहिँ स्कुटीमा चार्ज सकेर भनौँ होइन, एकदमै लास्ट अवस्थामा छ। अब चाहिँ जाने जुगाड चाहिँ कसरी गर्ने होइन, स्कुटीले तानिरहेछ, तान्न त होइन, अहिले उकालो बाटोमा पुगिरहेको छौँ। अब खै कहाँसम्म तान्छ हेरौँ होइन, यहाँ धेरै उकालो रहेछ, एकदमै धेरै छ होइन। स्कुटीको चार्ज चाहिँ घर जाने बेलामा नपुग्ला जस्तो छ मेरो विचारले चाहिँ। अब कसरी के गर्ने हो, यहाँ चाहिँ बाटैमा रनवेर पनि छैन गाइस होइन। अब म तपाईँहरूलाई त्यो बेदकोट ताल देखाउने छु, एकैछिनमा हामी पुगिहाल्नेछौँ पुग्न। गाइस होइन, झ्यापझ्याप हानिसक्यो हाम्रो स्कुटीले, झ्यापझ्याप हानिसक्यो। तालमा नपुग्ने बित्तिकै झ्यापझ्याप हानिसक्यो, गाह्रो छ गाह्रो छ। हेर अझै धेरै मान्छेहरू पनि आएको छन् यहाँ आउन। जान्छौँ अब हेर्छौँ कस्तो छ के छ भित्र। म पनि फर्स्टचोटि आउनु लाग्यो बेदकोट ताललाई। हामी खासमा चाहिँ स्कुटी यहीँनिर पुगाउनु पर्ने पार्किङनिर, तर हाम्रो चार्ज सकिएर हामी तल नै छोडेर आइसकेका छौँ। ल गाइस, ताल चाहिँ देखिसक्यो है। ल ताल चाहिँ खत्रै रहेछ। यसै हामी तालनिर पुगिसकेका छौँ। अब चाहिँ त्यहाँ अगाडि गएर पनि देखाउनेछौँ हामी। यो चाहिँ तालमा गोही छन् भनेको छैन, गोही पनि अब देखिन्छन् भने यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माछा हो कि गोही हो, माछा नै माछा गइरहेछन्। माछा एकदमै धेरै ठुलो ताल रहेछ गाइस बेदकोट ताल चाहिँ। यहाँ चाहिँ माछा देख्न सक्नुहुन्छ। गाइस होइन, अब चाहिँ यति चाहिँ यहाँनिर घुमियो भनौँ। अब चाहिँ हामी जाने तयारीमा छौँ, अब लाग्ने छौँ। अब चाहिँ यति हो हाम्रो ताल हेर्ने उद्देश्य हो। आज मैले पनि फर्स्टचोटि हेरेको। यदि तपाईँ पनि फर्स्टचोटि यो ताल हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अब चाहिँ हामी बाटोमा जानेछौँ, कुन कुन ठाउँनिर हाम्रो चाहिँ स्कुटी झ्याप्प बन्द हुन्छ त्यो चाहिँ थाहा छैन। अब त्यो पनि देखाउनेछौँ। स्कुटी झ्याप्पै बन्द भयो भने पनि त्यो पनि देखाउने छ। एकदमै ठुलो ताल चाहिँ, धेरै भनौँ धेरै चौडाइमा लम्बाइमा फैलिएको ताल रहेको छ यसको चाहिँ। यदि त्यो यसको तपाईँले होइन कति वर्ग किलोमिटर ठाउँ ओगटेको छ भन्ने थाहा छ भने सबैले चाहिँ कमेन्ट गर्नुहोला। अब यहाँबाट हामी रिटर्न भइसकेका छौँ है, फाइनली रिटर्न भइसक्यौँ हामी चाहिँ लाग्यौँ भनौँ है। अब चाहिँ जानेछौँ बाटोमा चाहिँ। अब बाटोमा जाँदा जाँदाखेरि हाम्रो चाहिँ स्कुटीको चार्ज सकिन्छ भने फेरि चाहिँ प्रब्लम हुनेछ, एकदमै बिग प्रब्लम हुनेछ होइन। This problem is the very big problem. Charge सकियो भने चाहिँ लास्टै तनाव हुन्छ, कसरी पुगिन्छ। एकदम बिचबिचमा जङ्गलको बाटो छ भनौँ, त्यो जङ्गलको बाटोमा चाहिँ अब कसले लिफ्ट देला हामीलाई होइन, कसले पुगाइदेला त्यो हाइवेसम्म, त्यो चाहिँ गाह्रो छ। त्यही भएर चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु होला। खै कस्तो हुन्छ हाम्रो अगाडि चाहिँ त्यो सबै देखाउने नै छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यस चाहिँ हामी चाहिँ पुगिसकेका छौँ स्कुटी लिएर चाहिँ। खै अब हेरौँ हाम्रो स्कुटीले चाहिँ कति धान्छ, कहाँसम्म लग्छ भन्ने कुरा चाहिँ अब हामी देखाउने नै छौँ। एकदमै चार्ज धेरै कम भइसकेको छ भनौँ है, स्कुटीको एकदमै कम चार्ज छ। हामी चार्ज देखाउनेछौँ। अहिले चाहिँ हामी हेलमेट हाल्नेछौँ। हेलमेट चाहिँ हामी चाहिँ हाइवेमा हाल्नेछौँ, त्यही भएर अहिले हेलमेट यहाँनिर राखौँ। र अब चाहिँ चाबी घुसाऊँ होइन, ल स्टार्ट गरौँ। चाहिँ यो चाहिँ लक भएर छ, अनलक गरौँ। ल यसले चाहिँ चार्ज हेर्ने हो भने ठ्याक्कै हाम्रो चाहिँ कति छ, दुईवटा मात्र बाँकी छ होइन। त्यसमा पनि झ्याप झ्याप देखाइरहेछ। अझ हेरौँ है कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ भन्ने कुरा। ल अब चाहिँ लागौँ हामी चाहिँ। अहिले चाहिँ त्यसै गइरहेको छ है गाइस। यो चाहिँ बिना चाबी स्टार्ट गरी चाहिँ लगिरहेको छौँ, तर चाहिँ ब्रेकले काम गरेको छैन। खास चाहिँ यो ओह्रालोमा ब्रेकले काम गरेको छैन। एकदमै राम्रो राम्रो सिनहरू थियो, आउनु एकचोटि सबै आउनु होला है, यो तालमा चाहिँ घुम्नु होला सबैले, राम्रो राम्रो छ है गाइज। यसमा चाहिँ काम गरिरहेको छैन ब्रेकले, त्यही भएर बिस्तारै गइरहेको। एक्कासी अब बाइकको जसरी ब्रेक लाग्दैन भनौँ। बाटो पनि एकदमै डेन्जर छ गाइज, देख्न सक्नुहुन्छ। अब चाहिँ आउँछ डेन्जर बाटो आउँछ, एकदमै डेन्जर। यहाँ म एउटा जङ्गलको एकदमै राम्रो सिन देखाउने छु गाइज। अगाडि नै गाइज, हामी चाहिँ हाइवेमा त पुगिसकेका छौँ, तर चाहिँ हाम्रो स्कुटीको चार्ज पनि खतम भइसकेको छ।
हाम्रो चार्ज सकिसक्यो, मेन रोडबाट हेर्नुहुन्छ भने त हाइवेमा छ जस्तो लागेको छ हजुरलाई चाहिँ।
हाइवेमा पुग्ने बित्तिकै हाम्रो चार्ज पनि सकिसकेको छ र हाइवेभन्दा हामी चाहिँ अलिकति 1 किलोमिटर जति अगाडि बढिरहेका थियौँ, तर चाहिँ त्यहीँनिर हाम्रो स्कुटीको चार्ज सकिन्छ र हामीले चाहिँ अटोको सहायताले है, यो अटोको सहायताले चाहिँ अब हामी चाहिँ बजारसम्म पुग्नेछौँ भनौँ।
अब भिलेजमा भन्दा पनि 8 से 10 किलोमिटर बाँकी नै छ हामी। चाहिँ हामी
यसै गरेर चाहिँ हामीले चाहिँ 8 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ र एकजना साथीलाई मैले अटोमा बसालिसकेको छु भने चाहिँ म चाहिँ यसरी यहाँबाट चाहिँ हातले समातेर लगिरहेको छु चाहिँ, तर चाहिँ सबभन्दा बढी भार चाहिँ हातमा आएर छ र आजको भ्लग पनि यति नै हुनेछ गाइज।